I don't eat. No.
Tasty, tasty.
No, no.
Take it too.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 23 तारिकको दिन म अहिले यो कोकाङ्ग्वा भन्ने ठाउँमा छु and welcome back to my channel. म चाहिँ यही बाटो जाने भएको छु। बिहान आज म एकदमै ढिला उठेछु कि 7 बजे उठ्दा त म एकछिन त झसङ्ग भइदिएर, अनि त्यसपछि त्यहाँ उतापट्टि गएर खाना खाजा रोटी खाएर अनि त्यसपछि फेरि फर्केर आएको, सामानहरू सबै यहीँ राखेर। सो त्यो जेगा भन्ने ठाउँ पुग्नको लागि चाहिँ यहाँबाट लगभग 66 किलोमिटर रहेछ। त्यो अनि बाटो पुरै कच्ची नै रोड रहेछ। सो म यही कच्ची रोड जाने विचार गरेको छु। सबै सामग्रीहरू प्याक गरिसकेको छु मैले। आज लेट स्टार्ट भयो एकदमै, लगभग 8:30 नै भइसकेको छ अहिले। अगाडि बढौँ अब। यो बाटो कच्ची रोड छ भनेर चाहिँ मैले गुगल म्यापबाट हेरेर थाहा पाएको। लगभग 66 किलोमिटर पुरै कच्ची नै छ। सो आजको यात्रा अलिकति कठिन हुनेछ र गाउँतिरको यात्रा हुनेछ होला आज। सायद यो गाउँको बाटो भएर पनि हुनसक्छ कि यस्तो बाटो पिच नबनाएको। तर फेरि यही बाटो क्यापिटल सिटी जाने बाटो पनि हो के। यो पुरै बालुवाकै बाटो भएर होला राम्रोसँग हिँड्दै हिँड्दैन, जति ठेले पनि हिँड्दैन। यस्तो छ नि, पुरै बालुवै बालुवा छ बाटोभरि। त्यतापट्टि अर्को बाटो रहेछ, यो चाहिँ अर्को बाटो भयो। यो चाहिँ अलिकति राम्रो देखेर आएको, त्यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा छ के। बाटो लगातार यस्तै छ, एकदम उराठ लाग्दो बाटो छ भने मान्छेहरू खेतमा काम गरिरहेका छन् बिहानदेखि नै। र भ्यागुता कराएको हो कि जस्तो लागिरहेको छ, आवाज त्यस्तै आइरहेको छ। तान्जानियामा मैले लगभग एक हप्ता बिताएँ। यहाँनिरको कुरा गर्नुपर्दा मान्छेहरू त्यस्तो खासै फ्रेन्डली देखिएको छैन, खासै बोल्न खोज्दैनन्, अब भाषा नमिलेर पनि होला, इङ्ग्लिस खासै बोल्दैनन्। अनि त्यसपछि अलिकति फ्रेन्डली पनि लागेन। र यहाँनिर राम्रो पक्ष के लाग्यो भने कसैले पैसा माग्दैनन्। अहिलेसम्म मलाई खासै पैसा मागेको चाहिँ याद छैन भनौँ न। माग्दा मागिदिइहाल्छन् एक दुईजनाले, तर रवान्डा युगान्डाको जस्तो चाहिँ छैन।
Moto mama lolo, moto mama. Moto mama.
Friendly छैनन् भन्ने बित्तिकै कस्तो रमाइरहेको के क्यामेरा देख्ने बित्तिकै। अनि एकजना दाइ आएर चाहिँ पैसा माग्नु भयो के, पैसा माग्दैनन् फ्रेन्डली छैनन् भनेको दुवै एकैचोटि भयो। 1000 दिएँ यहाँको, त्यत्रो भिडियो खिचाएको थिएँ त्यही भएर। मलाई यो बाटो आएर चाहिँ जे होस् अहिले चाहिँ राम्रो लागिरहेको छ। यस्तो दामी छ नि घरहरू, अनि त्यसपछि गाउँको बाटो यस्तो भए पनि तर घरहरू देखेर चाहिँ मलाई यस्तो आनन्द लागिरहेको छ नि। मतलब एकदम टिपिकल के तान्जानियाको टिपिकल घरहरू देख्न सकिन्छ। सानसानो खालको छ। त्यसपछि आँगनमै परेवाहरू, त्यसपछि कुखुराहरू पालेका रहेछन् के। आँगनमै सबैजना चरेर बसिरहेका छन्। उता कुखुरा छ, यता परेवा छ, चल्लाहरू पनि छन्। घर यस्तो छ यहाँको, सानो छ घर। अनि मोस्टली मान्छेहरू चाहिँ खेतमा काम गरिरहेका छन्, जुन देख्दाखेरि यस्तो रमाइलो लाग्छ नि, आनन्दको ठाउँ के। कुनै कुनै घरहरू मात्रै पक्की छन् यस्तो घरहरू, नत्र त सबै देख्न सकिन्छ माटोकै घरहरू मात्रै छ।
रमणीय छ ठाउँ, एकदमै शान्त, गाडीहरू आएको छैन। यहाँनिर चाहिँ एउटा ट्रेन ट्र्याक पनि रहेछ, सायद ट्रेन चाहिँ नचल्ने हुनसक्छ, धेरै पुरानो देखिन्छ यस्तो खालको त्यहीसम्म रहेछ। फर्स्ट टाइम देखेँ मैले यो चाहिँ तान्जानियामा। र यतापट्टि चाहिँ एउटा के हो अफिस जस्तो अलिकति ठुलै खालको छ भने बाटो यस्तै छ, गाउँको बाटो। लगभग अब 50 किलोमिटर अझै बाँकी होला। एकदमै शान्त लागिरहेछ, मजा आइरहेको छ आजको यात्रा। ट्रकहरूको त्यो आवाज यताउति केही पनि छैन, आनन्द छ। यहाँ चाहिँ एउटा स्कुल देखेँ मैले, कस्तो राम्रो एकदमै व्यवस्थित खालको स्कुल रहेछ। तर स्कुल चलिरहेको छैन, सबै बच्चाहरू खेतमा छन्। स्कुल गएको देखिरहेको नै छैन मैले यो तान्जानियामा चाहिँ। स्कुल चाहिँ यहाँनिर एकदमै राम्रो रहेछ। कुन स्कुल भन्दा नावा सेकेन्डरी स्कुल रहेछ। अहिले म ताबोरा भन्ने ठाउँमा रहेछु, ताबोरा। एकदमै राम्रो स्कुल। सायद यो के भन्छ, यो रेन सिजन भएकोले, खेतीको सिजन भएकोले चाहिँ यहाँनिर अहिले स्कुल बिदा हुनसक्छ। सबै स्कुलहरू कोही पनि बच्चाहरू स्कुल गएको देखिरहेको छैन मैले। बाटो यस्तो छ, उकालो ओह्रालो रमाइलो लागिरहेको छ। गाडी बिग्रेको जस्तो छ बिच बाटोमा। अझै एउटा सिटी मतलब टाउन पुग्नको लागि चाहिँ 18 किलोमिटर बाँकी छ। अहिले 11 बजेको छ भने अलिअलि भोक लाग्न सुरु भएको छ, तर 18 किलोमिटर कभर हुन्छ होला। बाटो चाहिँ एकदम एकदम मासले सिधा छ के। एकदमै धेरै गर्मी, बाटो पनि त्यस्तै छ, अनि खासै स्पिड गइरहेको छैन भनौँ न। यही अनुसारले रोडतिर चलाउने हो भने धेरै टाढा पुगिसक्थ्यो होला, तर ठिकै छ। यहाँनिर यो आँपको रुखमा आएर छारी लिएको छु यसरी। कस्तो कति आँप भने ओहो, अचम्म लाग्छ मलाई यहाँनिर यो तान्जानियामा आँप देखेर चाहिँ। हरेक घरमा चार पाँचवटा बोट हुने, त्यहाँ नै छ, त्यहाँ नै छ, यहाँ त झन् 1 2 3 4 5 6 7 8, ए कति गनी साध्य छैन। र यहाँको घरहरू चाहिँ कुनै मान्छेले चाहिँ छानो हालेको हुन्छ यसरी, अलिकति पैसा हुनेवालाहरूले होइन, अनि नभए चाहिँ अरूले चाहिँ यहाँनिर यसरी यो के भन्छ यसलाई, परालको छानो राखेका छन् यसरी। यो चाहिँ बाथरुम हुनसक्छ यिनीहरूको। यो घर यता पनि त्यस्तै खालको छ। जस रमणीय छ ठाउँ। वाउ, कति गर्मी लागेको यो मान्छेलाई। ठ्याक्कै म यो इतोबो भन्ने सानो टाउन आइपुगेको छु।
यहाँबाट अलिकति 100 मिटर अगाडि छ। कति गर्मी। यहीँ छ सिटी चाहिँ, यहीँनिर हो। ल अहिले ठ्याक्कै 12:30 भएको छ भने यहीँबाट म केही खाएर अनि निस्किन्छु। यस्तो छ बाटो त, ओहो यहाँबाट त पुरै ओह्रालो रहेछ तलैसम्म। कति 10-15 किलोमिटरसम्मको बाटो यहीँबाट देखिने के। अब भर्खर जन्मेको हो कि क्या। अहिले चाहिँ म यो एउटा होटेलमा आएको छु। त्यहाँ रोड छ अनि यो सानो साइडमा चाहिँ यो होटल रहेछ यस्तो खालको। अनि म यहाँनिर चाहिँ चिकन रहेछ यहाँनिर, अनि चिकन र यो राइस खाँदैछु। यहाँनिर बिन्स चाहिँ रहेनछ रहेछ, मतलब पाक्दै रहेछ कि, त्यही भएर यो खाँदैछु म। केटीहरू हाँसे हाँसे छन्, त्यो ट्रान्सलेट गरेको थिएँ मैले अघि। यहाँनिर चाहिँ रोटी पाक्दैछ। यो चाहिँ ठ्याक्कै युगान्डाको जसरी नै पाक्दैछ रोटी चाहिँ। तिनीहरूले त मलाई लास्टै ठगे नि, कस्तो ठगहरू रहेछन् भने नि। ओहो, सुरुमै 6000 लिएको भए चाहिँ म अलिकति पत्याउँथेँ होइन, तर तिनीहरूले मलाई सुरुमा 10,000 भने के, 10,000 त्यो चिकन र त्यति एक अलिकति राइसको 10,000 रुपियाँ रे, 10,000 यहाँको सिलिङ, त्यो भनेको लगभग 500-600 हुन आउँछ। अचम्म लागिरह्यो मलाई त। अनि मैले लास्ट टाइम चाहिँ यति 4000मा खाएको थिएँ भनेर भने, अनि पछि उनीहरूले 6000मा झारे के। त्यो 6000 पनि यिनीहरूले ठगेको हो, त्योभन्दा लेस पनि हुन्थ्यो होला, 4000 हुनसक्छ सायद एक्चुअल प्राइस चाहिँ। तर त्यही भएर मैले सुरुमै सोधेर खानुपर्ने थियो, अब नसोधिकन खाएँ, यस्तै हुन लेखाएको रहेछ। अब चाहिँ जतिखेर पनि सोध्छु म पहिला जे खाए पनि। यिनीहरूको फेरि मुडमा भर पर्छ के लिने कति लिने भन्ने नि। यस्तै हो जहाँ पनि, नेपालमा नि यस्तै छ, विदेशीहरूलाई जता नि यस्तै हो। र यहाँबाट सिटी पुग्नको लागि चाहिँ अब 20 किलोमिटर बाँकी छ भने पानी पर्ला पर्ला जस्तो लागिरहेको छ। तैपनि दिन एकदमै राम्रो भइरहेको थियो, तिनीहरूले गरेर मेरो खराब भइहाल्यो नि मुडै। What is this?
This is the The animal.
Okay.
We say animal. So we eat.
Oh, you eat?
Yeah.
Oh. Good, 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 good. I don't eat. No.
Tasty, tasty.
No, no.
Take it two.
Two.
Yeah, two.
No, no, no. Sorry, sorry, sorry. Hapana, hapana. No, ए किरा खाइरहन्। किरा के भन्छ त्यसलाई? ओके, किरा कि के भन्छ अरे त्यसलाई? माउरी खाइरहेको रहेछन्। राइट। यहाँनिर आँपहरू यति देख्न सकिन्छ नि, त्यो भुइँमा झरेर पुरै कुहिरहेको छ के सबै आँपहरू। बाटो यस्तो छ, 2 बजेको छ, गर्मी भएर म यतापट्टि आएर बसेको। र यहाँनिर घरहरू यस्तो छ, बच्चाहरू खेलिरहेका छन्। मोबाइलले आज दिनभरि मैले मोबाइलले भिडियो बनाएँ, सुनेर हिँडिरहेको छु, यो पहेँलोपुर भन्ने सुनेर हिँडिरहेको छु। राइटर कति खतरा के, आमामा लेजेन्डरी राइटर।
यस्तो छ रमाइलो। फाइनली म हाइवेमा चाहिँ आइपुग्न लागेको छु। लगभग अब त्यही 5 किलोमिटर जति होला। सो गाह्रो भएन, त्यो युगान्डा के केन्याको यस्तो अप्ठ्यारो बाटोहरू छैन रहेछ। यस्तो कच्ची रोड नै भए पनि एकदमै रमाइलो लाग्यो। 66 किलोमिटर थियो, कभर गरेँ बिहान 8:30 बजीदेखि चलाएर। सायद म हाइवे छोएर पनि अझै अगाडिको सिटीमा जान्छु होला। 20 किलोमिटर उतापट्टि अर्को सिटी रहेछ। अहिले ठ्याक्क 3:30 भएको छ भने अगाडि नै बढ्छु होला म आज। अलिअलि गाउँ पनि हेरियो, मजा आयो। ओहो, ठ्याक्कै म अहिले यो चार्दो बाटोमा आइपुगेँ ल। जुन बिहानको हाइवे छुन्छ भनेको थिएँ, ठ्याक्कै आइपुगेको छु सर्टकट बाटो कच्ची रोड हुँदै। अब यहाँबाट म अर्को सिटी जाँदैछु। यो सिटीलाई चाहिँ के जेगा कि के भन्छ। अब अर्को सिटी जाँदैछु, म्याप हेर्नु पऱ्यो कहाँबाट हो। यो जेगा भन्ने ठाउँ जाँदैछु, यहाँबाट 27 किलोमिटर रहेछ। यो टाउन चाहिँ अलिकति राम्रो लाग्यो मलाई, अलिक व्यवस्थित रहेछ, सफा छ। 4 बजिसकेको छ भने म 27 किलोमिटर कति बेलामा कभर गर्दो रहेछु हेरौँ, अलि छिटो जानुपर्छ। 4:30 भएको छ अहिले। यति धेरै राइड गरिसकेँ नि आज मैले, ओहो कुरै छोडौँ। रेस्ट त मैले गरेकै छैन कि, कन्टिन्युसली गरेको छु, गरेको छु, राइड गरेको छु, गरेको छु, कहीँनिर पनि खासै रोकिएको छैन म आज चाहिँ। ओहो पसिना, गर्मी यस्तै छ कि पुरै घाम लागिरहेको छ। यही नै ठिक छ, पानी पर्नुभन्दा घाम लागेकै राम्रो। 7 किलोमिटर बाँकी छ अब सिटी टाउन पुग्नको लागि। र आजको यात्रा 7 किलोमिटर बाँकी छ टाउन पुग्नको लागि। आज त्यहीँ गएर बस्छु होला। लगभग आज मैले लगभग 90 किलोमिटर कभर गरेँ होला। जे होस् सबैभन्दा धेरै कभर गरेको नै आज हो। पहिला त्यहाँ पुगौँ, अनिखेर आजको बसाइ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। के बेच्न राख होला, सिमल तरुल जस्तो छ। अनि यसमा यहाँ झन्डा छैन, झन्डा छैन भनेर धेरैले कमेन्ट गर्नुभएको छ। झन्डा मेरो युगान्डामा हरियाली दाइकोमा छुटेको थियो, दुईवटा झन्डा लिएर आएको थिएँ मैले, छुट्यो, बिर्सिएँ। सो एउटै भिडियोमा भन्दा हुन्छ होला, हरेक भिडियोमा भन्नलाई अलि सम्भव छैन। मलाई नि नराखेको त हिँड्न कहाँ मन छ र, तर चाहेर पनि अब केही हुनेवाला छैन। कोही नेपाली भेटियो भने माग्नुपर्छ। अहिले म यो ठ्याक्कै जिबा भन्ने ठाउँमा आइपुगेको छु। कहिलेकाहीँ हुन्छ नि तपाईँको दिन नै खालि त्यो अलिकति ठग्ने मान्छेहरू भेटिने, अनिखेर आफूलाई फिल हुने तैपनि खर्च हुने खालको। आज त्यस्तै भइरहेको छ कि। यो होटेलमा खाना खान आएको थिएँ, बेलुकाको खाना। होटल त बसेको छैन, मतलब गेस्ट हाउस त पुगेको छैन, तैपनि होटलमा खाना खान आएको। अनि 3000 रे कि, अनिखेर मैले चाहिँ हुन्छ भनेर भनेँ। अनिखेर अर्को होटलमा गएर लिन जानुभयो कि, अनिखेर खासमा 2000 हो, अनि 1000 चाहिँ आफूलाई नाफा हुन्छ भनेर अर्को होटलमा गएर लिएर आउनुभयो। यहाँ छ। अनि यसको चाहिँ कति 700 रुपियाँ हो कि खासमा 600 हो कि 700 यहाँको सिलिङ हो, 1000 लिनुभयो। मैले कम्प्लेन गरेँ होइन, भने मात्रै है, फेरि यस्तो एक्सपिरियन्स हुन्छ, यस्तो पनि दिन हुन्छ भनेर। कहिलेकाहीँ कम खर्च हुन्छ, एकदमै दिन राम्रो भइरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ एकदम बढी खर्च भइरहेको हुन्छ, त्यस्तै हुन्छ। यस्तो गर्मी छ नि, हट। मेरो आज बेलुकाको डिनर यही नै हो। अहिले कति बजेको छ भन्दा 5 साढे ठ्याक्कै 6 बजेको छ। आज मेरो डिनर यही नै हो। सो दिनभरिको यात्रापछि लगभग आज मैले 95 किलोमिटर कभर गरेको छु। फर्स्ट टाइम, एकदमै खुसी लागिरहेको छ आफूलाई। 95 किलोमिटर, आमामामा कडा, यस्तो भारी लिएर यत्रो साइकलले होइन, 95 किलोमिटर के, लगभग अलिकति अगाडि गएको भए त 100 किलोमिटर नै हुन्थ्यो होला। सो मैले यो सिटीमा आएर, यो जिवा कि के सिटीमा आएर चाहिँ बसिसकेको छु म। र होटल चाहिँ यस्तो छ, एकदमै राम्रो छ होटल चाहिँ। र यहाँनिर चाहिँ के के लेख्नुपर्ने हो सायद, जे होस् त्यत्रो चलाइसकेपछि चाहिँ आफूले यति डिजर्भ गर्छु होला नि होइन। यस्तो राम्रो बेड, आनन्दले सुत्न पायो भने पनि मजा आउँछ कि, दिनभरिको थकान मेटिन्छ, फेरि भोलि कन्टिन्यू हुन्छ। जे होस् यस्तै छ यहाँनिर एउटा यस्तो, र यहाँको बाथरुम पनि यस्तो छ भने बाथरुम चाहिँ अलिकति सानो छ र पानी पनि आउँछ कि आउँदैन, मेन पानी हो, आउँछ होला, ठिकै छ। यहाँनिर के गर्नुपर्ने हो, अपडेट लेख्नुपर्ने होला। यहाँनिर सबै रुमहरू 15,000को रहेछ कि, एउटा पनि रुम चाहिँ उयसको छैन, 10,000 20,000को छैन कि, सबै रुमहरू देख्न सकिन्छ। सो म अहिले नुहाएर पनि आइसकेको छु। सो म अहिले नुहाएर पनि आइसकेको छु र मलाई बेल्जियमबाट ज्योति महत दिदीले चाहिँ 5000 हालिदिनु भएको छ भने गोफन्डमीमा चाहिँ अफ्रिकन यति नामबाट चाहिँ $47 आएको छ। के उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आजको यात्रा चाहिँ म यहीँनिर एन्ड गर्दैछु र म तपाईँहरूलाई म्यापमा एक्सप्लेन गर्छु म कहाँ जाँदैछु र रुटहरू के के छ म तपाईँहरूलाई एक्सप्लेन गर्छु म्यापमा है त।
अहिले चाहिँ म यो जिबा भन्ने ठाउँमा छु होइन, यहाँनिर छु, यो जिबा भयो। त्यसपछि म आएको थिएँ यता जेगा हुँदै, यो कोङ्गो के कहाँमा हुँदै म यताबाट आएको थिएँ। सो म यहाँबाट आएको थिएँ खासमा यो रुसुमो भन्ने ठाउँबाट, र म अहिले जाँदैछु यो हाइवे लिँदैछु, यो गुङ्गा त्यसपछि सेलुई भन्ने हाइवे लिँदैछु, यहाँ जाँदैछु म। यो मेन ठाउँ भनेको चाहिँ यो सागिडा कि के छ, सिङ्गिडा भन्ने ठाउँ छ, लगभग 200 किलोमिटर छ भने म यहाँ जाँदैछु। अनि त्यसपछि र यहाँ आरुसा छ, यहाँ आरुसा देख्न सकिन्छ, यहाँ जाँदैछु। सो यो यहाँ पुगेर चाहिँ म गाडीमा जाउँ कि आरुसा जस्तो पनि लागिरहेको छ, किनभने यो देश धेरै नै ठुलो छ कि, एकदमै ठुलो छ। अनि त्यसपछि अलिकति हल्का गाह्रो पर्छ कि जस्तो लागिरहेको छ राइड गर्नलाई, दिनदिनै एउटै बाटो। सो यहाँ आरुसा पुगेर चाहिँ यो माउन्ट किलिमन्जारो यताउति घुम्न पाइन्छ। त्यसपछि यहाँ मोसी भन्ने ठाउँ छ, यो मोसीमा चाहिँ सायद म रेस्ट पनि गर्छु होला 3-4 दिन। सो त्यही हो, डेस्टिनेसन चाहिँ आरुसा र मोसी छ। त्यसपछि म एकैचोटि दार्सलाम जान्छु। यो भयो मेरो रुट।